दाइ एमडिबी ठोकियो दाइ, एमडिबी पनि ठोकियो दाइ अलिकति।
ए आफू किन्ने अनि यस्तो दाइलाई विज्ञापन गर्न लाउने हो र भाइ।
अघि भर्खर ठोक्या यार, अघि भर्खर 29मा ठोक्या मैले, अनि हेर्नु परेन।
कडा कडा नरेश शर्मा कडा।
लक्ष्मी सर, यो पत्रिका के हो? पत्रिका हेरौँ न एकचोटि, पत्रिका पढिदिनु।
नरेश शर्माले यो बिएचडिसी पनि उठ्छ भन्ने कम्पनी हो नि त।
त्यसबाट त म त प्रफिट गरेर निस्किसकेँ, अब मैले हेरेकै छैन अहिले।
लक्ष्मी दाई, ग्रिन लाइफ, ग्रिन लाइफ।
एमडिबी त मन्डे अथवा ट्युसडेतिर 700मा बेचिदिन्छु कि मैले आज किनेको स्टक 700मा बेच्छु एमडिबी।
कसले भन्नुभयो ग्रिन लाइफ? कसले भन्नुभयो
यो
ग्रिन लाइफ? यहाँ युट्युबतिर च्यानलमा पनि ग्रिन लाइफ भनेर सोधिरहेका छन्। बिहान भने
यसो हेर्नु त दाजु, के छ कसो छ।
यहाँ युट्युबतिर च्यानलमा पनि ग्रिन लाइफ भनेर सोधिरहेका छन्। के हो पालो पालो मान्छे यता जम्मैतिर विज्ञापन गर्न भ्याउँदो रहेछन् भाइ। यहाँ बिहानैदेखि मैले भनेको भनेर उता युट्युबतिर पनि गएर विज्ञापन हानेछन् मान्छेले। तपाईँले नै हो को हो भन्नु त?
ल विकास ब्याङ्क पनि रन्के छ है, विकास ब्याङ्क पनि,
मैले त होइन दाजु, मैले त होइन, मैले त यहीँ विज्ञान गर्ने अब।
हो होइन, उता युट्युबमा पनि आइरहेको रहेछ।
विकास ब्याङ्क पनि रन्के छ।
ल ग्रिन लाइफको के जी, ग्रिन लाइफको टेक्निकल हेर्नु पऱ्यो होइन त? GREEN green life.
कुरो भनिदिउँ लक्ष्मी दाइ,
एहे यो त आवरलीमा त ट्रेन्डिङमा गइसक्यो, अघि नै किन्नु भनेर छ। यो त आवरली हेर्ने मान्छेलाई त यहाँ किन्नु भनेर त यहाँ ओहो 200 कतिमा यो 74-75मा त यहाँ किन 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 भनिसकेको रहेछ। मिस्टेक भयो त अलि बिहानै भन्नु पर्दैन सरजी।
मैले एउटा कुरो भनिदिन्छु है, 20 सेकेन्डको एउटा कुरा भन्छु।
आवरलीमा
हाइड्रोबाट यति प्रफिट बुक भएर पैसा जान्छ भने डेभलपमेन्ट ब्याङ्कमा जान्छ है अब नेक्स्ट र्याली, त्यति कुरो मैले भनिदिएँ ल।
त्यो स्योर हो।
तपाईँ मिल्दैन है, त्यो भन्नु मिल्दैन है, त्यसरी तपाईँले अहिलेदेखि नै भन्नु मिल्दैन कि।
ल मसित हाइड्रो मात्रै छ ल खाताभरि दाइ, आज मात्रै एउटा किने डेभलपमेन्ट ब्याङ्कमै, तर मैले त्यो कुरा भनिदिएको
हाइड्रो एक महिनापछि
तपाईँ आज
त्यो जहिले जान्छ होइन, जहिले जान्छ, जहिले जान्छ भन्ने कुरो है।
अब पैसा जाने भनेको अर्को नयाँ सेक्टरमा जान्छ, नयाँ सेक्टरमा जान्छ, डेभलपमेन्ट ब्याङ्कमा होइन, नयाँ सेक्टरमा जान्छ।
सिमेन्टीमा पनि जान्छ है गाइज, हेर्नु सिमेन्टीमा।
लामो समय नचलेको एउटा तल आएको छ नि, धेरै तल आएको एउटा सेक्टर पैसा हो त्यो।
ब्याङ्कमा जान्छ, ब्याङ्कमा।
अब
फागुन 1 गतेबाट ब्याङ्कमा जाने प्रबल सम्भावना।
म यहाँ युट्युबतिरको पनि एन्सर दिँदैछु होइन। अब यो युपिसिएल हेरिदिनु दाइ भन्ने कुरा आएर छ, अघि पनि हेरेको होइन। युपिसिएल चाहिँ धेरै हाइड्रो उड्दाखेरि पनि यसले अस्तिको हाई ब्रेक गरेको छैन। अस्ति नेप्से हाई हुँदाखेरि यसको भाउ चाहिँ 3, यसको हाइएस्ट क्लोजिङ कति रहेछ? हाइएस्ट लोएस्ट हाइएस्ट क्लोजिङ 395 रहेछ। त्यो
ब्याङ्कमा भोल्युम भएर आयो है, भोल्युम लक्कु लक्कु।
जोशी हेर्नु त लक्ष्मी दाई, जोशी।
395 कटे होइन, त्यो 395 पनि कटेपछि अब आज चाहिँ यहाँ बुलिस क्रसओभर आउन आउन लागेको छ एमएसिडीमा। युपिसिएल यति भयो। अर्को जोशी,
अँ, जोशी र के के छ हेर्नु।
जोशी पछि एमएचएल हेर्नु है, एमएचएल।
जोशी पनि ठिक छ। अर्को
सरहरू
यहाँ चिना देखाउन लाइन लाउनु पर्ने हो।
एमएचएल MHL.
इटिएल हेर्नुहोस् त।
Hello sir,
ETL हेर्नुहोस्।
एमएचएल पनि करेक्सन सकियो भन्दैछ, यसले पनि करेक्सन आएर
यो सबै हेरिसकेपछि एकचोटि सोना हेरिदिनु न।
इटिएल।
हेलो, सोनाको एकचोटि चित्र हेरिदिनु न लक्ष्मी दाई।
पत्रिका नि पढिदिनु नि, पत्रिका नि पढिदिनु।
लक्ष्मी दाइ मेरो हात हेरिदिनु न हात, म डिपीमा राख्छु।
सोनापुर पनि किन्ने ठाउँमा छ, सोना पनि किन्ने ठाउँमा छ। ल सोना यसो हेर्ने सोना यसको रिपोर्ट पनि आएको छ, रिपोर्ट पनि सुधार भएको छ।
यो हात हेरिदिनु भनेर मान्छे उठाउनलाई चाहिँ रिभ्यू हानिदिनु दाइ, डिस्काउन्ट।
सिमेन्टीमा सोना ल सोना उडिसक्यो त यार, सोना त उडिसकेको छ त। सोना उडिस तपाईँहरू यतिखेर भन्ने, अघि नै बिहान भन्नु पर्दैन, सोना उडिसक्यो।
सोना त उडिसक्यो हो त, एकुमुलेसन ती सिमेन्टीमा कुन भएको यार अहिले
यो सिमेन्टीमा व्यापक एकुमुलेसन भएको छ भन्ने कुरा आएको छ यसको। ल
उड्न सुरु गरिसकेको छ ल, पखेटा उचालिसकेको छ।
एचआइडिसिएल पी र आरएचपिएल भनिदिनु दाई भन्ने कुरा आएछ। यो दुइटै अहिले होल्ड गर्ने। पिपिसिएल पनि माथि जान्छ होला, जान्छ। पिपिसिएलको राइट सेयर पनि छ, अब कहिले आउँछ उता पाइपलाइनतिर आएपछि।
टिटिएल हेर्नुहोस् त सर, टिटिएल टावरलाई हेर्नु।
एचआइडिसिएलपी र एकेपिएल, एचआइडिसिएलपी एकदम सस्तो छ, यो फन्डामेन्टल पनि ठिक छ, डिभिडेन्ड दिने कम्पनी 200 मुनिको। एकेपिएल दुइटैको रिपोर्ट पनि राम्रो आएको छ, यो दुइटै राम्रो छ। मैले यता युट्युबतिरको भनिदिएको।
यसो मार्केट पनि अपडेट गराउनु पर्यो लक्ष्मी दाइ।
मार्केटले
अब हामी मार्केट अपडेट गर्छौँ ल, अब हामी मार्केट अपडेट गर्न थाल्छौँ। अब मार्केट चाहिँ अहिलेसम्म चाहिँ 19 अङ्क, ओहो 19 अङ्क बढिसकेको छ। टप गेनरमा त भोटेकोशी सर्किट, ओहो अघि आरएचपिएल देखिएको थियो, अहिले भोटेकोशी आइसक्यो सर्किटमा गाइज। मार्केट 15, भोटेकोशी आरएचपिएल भन्दा माथि भोटेकोशी आइसक्यो। 2 नम्बरमा आरएचपिएल, 3 नम्बरमा सान्जेन,
म्यानुफ्याक्चरिङ सेक्टरमा 1 अर्बको कुरा आइसक्यो है खेलाडीहरूको।
5 नम्बरमा पिएमएचपिएल कायम छ टप गेनरमा। अनि त्यसै गरी टप कारोबारमा एनजिपिएल 53 करोड, टिपिसी 29 करोड, एसआई प्यानल 29 करोड, रिडीको आइसक्यो 27 करोड, एकेजेसिएलको आइसक्यो
उ गर्न
ऊर्जा पिएचसिएल एनएच
मगरसँग बिहा
त्यसो सरहरू जेनजी स्टक फेरि
मगर बच्चा छ कि
आज 80लाई ब्रेकआउट देला त लक्ष्मी दाइ।
त्यो पनि त 26-27 छ।
यो बिचमा डिस्टर्ब आयो कि कसको
मगरलाई हुन्न भन्ने भनेपछि मगर त के कममा गएको
एकछिन पर्सेन्ट त भयो, पर्सेन्ट त पर्सेन्ट
त्यो केटो किन भन्ने हो, थाहै लागेर अलिकति हाल्छ।
ओ ठाकुरजी चुप लाग्नु नि।
लिक भए होइन।
मार्केटले झुक्क्या हो, मार्केटले झुक्क्या। हिजो चाहिँ घटेर आज चाहिँ बढ्यो नि त, हिजो बढ्ने ठाउँमा।
कि त खोज्ने भने यही त होला होइन साथीहरू?
घट्थ्यो हिजो, सबैले बढ्छ बढ्छ भनेको।
कित्ता खोज्ने भनेको के हो त्यो अहिले बाँकी नै छ।
अहिले सर्किट लाउने मोडमा छ। टिटिएल हेर्नुहोस्, जम्मा 5000 मात्रै छ।
त्यो हाम्रो आरबी सर एकदमै पाको लगानीकर्ता हो। आरबी सरले चाहिँ एकेपिएल भन्नुभयो, यो एकेपिएल भन्ने चिज कस्तो रहेछ बढ्न त ओ यो त केही पनि बढाएर रहन्छ यो त। केही बढेको छैन।
बिएचपिएल हेर्नुहोस्, टिटिएल हेर्नुहोस्, एसआई प्यानल हेर्नुहोस्, सेल हेर्नुहोस्।
जेनजी स्टक फेरि उड्ने बेला।
जेनजी स्टक चाहिँ काम छैन अहिलेको लागि। यो त चिज त के ठाउँ यहाँ
टावरलाई हेर्नु नि, टावरलाई कस्तो काम छैन।
जेनजी अब चुनाव पछाडि मात्रै हो सर जेनजी।
जेनजीमा त टोपी लाउने सब तल किनेर बसेको छैन, बढाएर बेच्ने।
हेरिराख्नुहोस्।
जेनजीमा उड्ने चाहिँ मैले दुइटा छु, अब म चाहिँ अहिले बोल्दिनँ, ती चल्ने होइनन् उड्ने। 1:56 गयो। खोइ त मुका शास्त्रीलाई कहाँ अपडेट गराउने भने होइन त मार्केट त्यो भइसक्यो। रेल छुट
लक्ष्मी दाइले गराउनु भयो त अघि।
रेलले त के छुट्या होला र?
चढ्ने
7 अर्ब 26 करोड, 7 28 करोडको कारोबार भएछ।
आज 10 पुग्ला सर।
10 त यत्तिकै पुग्ने भयो नि। एक घन्टा पुरै बाँकी छ, 10 त स्वतः पुग्यो नि।
त्यही त, यो 80को सपोर्ट ब्रेक होला जस्तो आज।
पालो पालो हो साथीहरू, कहिले खुसी कहिले गम।
कभी खुसी कभी गम होइन?
त्यही रहेछ मार्केट।
मिठो पऱ्यो यार।
हिजो रुलाउन धरी रुलायो।
कुरो चाहिँ मिठो गर्नु हो हजुरले है।
कभी खुसी कभी गम। मार्केट भनेको यस्तै रहेछ। कित्ता खोस्नलाई अनेक गर्दा रहेछन्। जिबिएल पनि तल ल्याएर ग्रिन भेन्चरलाई पतोर बनाएर अहिले थोरै टाउको उठाउला जस्तो गरेको कि हेरौँ। असली हो कि के हो। डेभलपमेन्ट ब्याङ्कमा नि हल्का केही। यो माइक्रो चाहिँ चलेन कि माइक्रो।
आरएसआई यहाँ छ। यो चाहिँ के भन्छ यसले? त्यो छाटकाट राम्रो त साथीको भर्टेक्सले चाहिँ त्यो भन्नु हो नि त। डिपिओले के भन्नु त भन्दाखेरि डिपिओ ठिक छ। ओहो। 181मा किन भने रहेछ नि त।
बढी बढी चुप्प। जे हेरे त्यही राम्रो।
किन शान्त हो गुरु त? खोइ कता मान्छे हराए।
सन्जु दाई, त्यो देउरालीमा बतास चल्यो भने खोइ कता हरा भने कि आजकल यार सुन्ने छोडियो यार। यस्तो पाराले नि काँडा हुन्छ यार। ओ सन्जु दाई।
एलेक्सी हजुरले भन्नुहोस् अब, हजुरले बरु बोल्नुहोस्।
कति बोल्नु यार, कति बोल्नु, के कति बोल्नु। हे। सब साथीहरू हराएकै हो नि त।
मार्केट घटना त सब भागा भएको नि भागा भाग।
हेलो।
अहिले भिडभाड थियो, अहिले शान्त छ त।
मार्केट हल्का घटायो या करेक्सन आयो क्या?
अब तपाईँले थाहै पाउनुहुन्न कसरी मार्केट उड्यो भनेर। अब
अब धुलो उडाउँदै जान्छ कि जस्तो लाग्छ। धुलो।
त्यसो भए आज मौका सरहरू।
पुच्छर समाउनु।
अझ धुलो किनमै धुलो धुलो उड्नेवाला छ।
साथीहरू, बुलको पुच्छर समाउनु है, बुलको पुच्छर। हाम्रो खड्खडे सर कता जानुभयो?
सर धुलो किन्न जानुभयो क्या जस्तो लाग्छ।
धुलो पनि बताउनु पर्छ है साथीहरू, बताउनलाई।
चल्दै।
अटोपाटीको धुलो के।
अटोमेटिकै छैन।
भोल्युम त अब एक घन्टामा 5 अर्ब आउला जस्तो है साथीहरू। मजाको भोल्युम देखिन्छ।
अब आउँछ, 12 अर्ब हुन्छ।
आज 5 अर्ब आउँछ हो पक्कै पनि साथीहरू।
12 अर्ब हुन्छ राजु सर।
है।
अँ, हेर्नु न, 12 अर्ब हो कि।
अँ, ल।
बिहानै कुरो भएको थियो हाम्रो, आज 12 अर्ब आयो भनेर।
अँ।
2680 माथि बसेर 12 अर्ब आयो भने मार्केट बुल हो।
बुल हो, अब कुनै पनि साथीहरू छुट्न भएन है।
है, फेरि छुट्टै औँला।
रेल चढिहाल्ने हो, पुच्छर समाइहाल्ने हो बुलको।
सर, अब बुल हो कि तोरीको फूल हो त देखिहालिन्छ।
डराउनु पर्दैन साथीहरू, डराउन।
ल, मार्केट घट्न रोकियो है, घट्न रोकियो। अब यहाँबाट फर्किन्छ होला।
टिपिसी यो पोइन्टभन्दा बढ्न नि मान्दैन, घट्न नि मान्दैन, के भएको होला सरहरू?
यहाँबाट फर्किन्छ मार्केट। मार्केट घट्न रोकियो।
खडखडे सर ल्याउनु पर्यो है साथीहरू, खडखडे सर।
मार्केट फर्कियो। अब यहाँबाट मार्केट फर्किन्छ। आज 30, 30-40 अङ्क जति आज प्लस भएर बस्छ जस्तो छ मार्केट आज।